अहिले आउन आँट्यो न त। 70 71,000 म त हालेको थिएँ। त्यसो भए यो कार्य।
So hello guys, welcome back to my channel, another day another episode of Ram Hora Vlogs. So हामी चाहिँ सिधै प्लवदीपबाट। सो आज चाहिँ हामी आएको छौँ सपिङ गर्न। हामी चारजना आएको छौँ साथीहरू, यता पछाडि देख्न सक्नुहुन्छ। अनि अब हामी जानुपर्ने हाम्रो डेस्टिनेसन चाहिँ यो प्लाजा मल। सो चाहिँ हामी यता बिचमा झरेछौँ, अब म्याप फलो गर्दै हामी प्लाजा मल जाँदैछौँ। सो आज म हजुरहरूलाई देखाउँछु के के हामी किन्यौँ, के के सपिङ गऱ्यौँ, सबै चिजहरू म हजुरहरूलाई देखाउँछु। सो यता पछाडिको हजुरहरूले दृश्य देख्न सक्नुहुन्छ, यो हो प्लवदीप। अनि अब हामी चाहिँ म्याप फलो गर्दै जाँदैछौँ। यो अगाडिको दृश्यहरू यता देख्न सक्नुहुन्छ। आमामामा, यता केटाहरू छ,
एकदम ठिक छु।
पेन्टिङहरू खतरा खतरा हाने हो।
कल गर्नु पर्यो भन्दैछ, कल गर्नु पाइरहेको।
ओहो। सो अब हामी चाहिँ लागेको छौँ प्लाजा मलतिर। प्लाजा मलमा अलिकति काम छ, त्यहाँ गएर अब हामी चाहिँ पैसा सैसा निकाल्नुपर्छ। अनि त्यसपछि अलिकति सपिङ गर्नु हो प्लाजा मलमा। त्यसपछि हामी जाने अर्को डेस्टिनेसन हाम्रो जानुपर्ने हो कफल्यान्ड। त्यहाँ गएर चाहिँ हामी खाने कुराहरू किन्ने हो। सो अगाडिको दृश्य चाहिँ देख्न सक्नुहुन्छ है, यतातिर
हराइहालिन्छ, चारजना त हराइँदैन नि।
देख्न सक्नुहुन्छ। हाम्रो नेपालमा भएको भए यत्तिकै काम गर्थे, तर यहाँ चाहिँ देख्न सक्नुहुन्छ पुरै बारले पुरै सेफ्टी तरिकाले यहाँ काम गर्छन्। देख्न सक्नुहुन्छ माथि। अब हाम्रो नेपालमा भएको भए बाँसले गरेर काम गर्थे, यहाँ चाहिँ पुरै फलामहरू लगाएर काम गरिरहेको छ। सो डिफ्रेन्स यहाँ छुट्याउन सक्नुहुन्छ। अनि त्यसपछि आर्मी पुलिसहरूको रहेछ यता देख्न सक्नु। सो उता पछाडि चाहिँ आर्मीको क्याम्प थियो। आमामा के भन्ने होइन, आर्मीहरूले कसरी हेरिरहेको थियो, केटाहरूले फेरि पासपोर्टै नबोकिदिएर डरै लाग्यो भने। सो हामीलाई चाहिँ के भने भन्दाखेरि कम्पनीबाट जहाँ जाँदा पनि तिमीहरूले पासपोर्ट र टिआरसीको फोटोकपी बोकेर हिँड भनेर हामीले म र दाइले त बोकेछौँ, यता दुईजना साथीहरूले चाहिँ बोकेको छैन। सो जे होस्, जहाँ जाँदा पनि तपाईँहरू आफ्नो पासपोर्ट र टिआरसी फोटोकपी चाहिँ बोक्नु होला। अनि त्यही हो, आफू सेफ भएर हिँड्नुपर्छ, किनभने पुलिसहरूले रोकाएर सोध्न सक्छ नि त। अनि सोधेको खण्डमा हामीले देखाउन सकिन्छ। सो अगाडि चाहिँ केटाहरू देख्न सक्नुहुन्छ, दृश्यहरू देख्न सक्नुहुन्छ यतातिरको यस्तो हो। अहिले चाहिँ रुखहरू पुरै पातहरू, रुखको पातहरू झरेर पुरा कस्तो कस्तो भयो। त्यो के भन्छन्, गर्मी सिजनमा आमामामा रुखहरू त यस्तो दामी देखिन्छ नि, प्यालो प्यालो कस्तो कलर वाइज देखिन्छ क्या। अनि यहाँ चाहिँ पुरा त्यो हुन्छ नि, वालहरूमा पुरा खतरा ग्राफिटी गरेछ। अगाडि देख्न सक्नुहुन्छ ग्राफिटीहरू। आमामा यहाँ हेर्नु त ग्राफिटी खतरा देखियो क्या। सो यहीँ हो ग्राफिटी यता देख्न सक्नुहुन्छ। ओहो खतरा देखियो त। अवधिमा छौँ हामी चाहिँ, आएको छौँ सपिङ गर्नलाई। सो हामी चाहिँ जाँदैछौँ प्लाजा मल। सो म्यापहरू फलो गर्दै हामी प्लाजा मल हिँडेको छौँ। अनि त्यसपछि त्यहाँ गएर चाहिँ अलिकति सपिङ गरेर हाम्रो डेस्टिनेसन, अर्को डेस्टिनेसन रहेको छ कफल्यान्ड। त्यहाँ गएर चाहिँ हामी के के किन्छौँ सबै हजुरलाई देखाउनेछौँ। सो यता देख्न सक्नुहुन्छ ग्राफिटी, मैले अघि नै देखाएँ। ग्राफिटी हेर्नु न यस्तो दामी छ कि ग्राफिटीहरू। सो पछाडिको भ्यू देख्न सक्नुहुन्छ प्लवदीपको। सो त्यही हो, अब हामी चाहिँ जाँदैछौँ आउनु त। सो चाहिँ रोक्नु रोक्नु रोक्नु। सो चाहिँ हजुरलाई यता देखाउनु न। सो चाहिँ हजुरलाई एउटा कुरा नयाँ रुल्स के भन्दाखेरि हामी चाहिँ बाटो क्रस गर्दाखेरि ट्राफिक रुल फलो गर्नुपर्छ। मेरो प्रिभियस भिडियो हेर्नुभयो भने हजुरले थाहा पाइसक्नुभयो होला। बुल्गेरियामा चाहिँ अहिले नयाँ रुल्स एकदमै फलो गर्नुपर्छ, नत्र फाइन काट्न सक्छ। ट्राफिक रुल्स एकदमै फलो गर्नुपर्छ साथीहरू। सो त्यही हो, अगाडि चाहिँ केटाहरू उहाँ पुगिसक्यो देख्न सक्नुहुन्छ। हामी चाहिँ अहिले भिडियो बनाउँदै हिँड्दैछौँ। सो let's follow guys. अब म हजुरलाई चाहिँ उहीँ गएर देखाउँछु। भयो। सो गाइज हामी चाहिँ अब प्लाजा मल आउन लागिसक्यौँ। यहाँ यता देख्न सक्नुहुन्छ म्यापमा, अब यहाँदेखि 40 मिटर देखाएको छ। यही हो प्लाजा, यही हो केटा, प्लाजा आइसक्यो त। ल यही हो हाम्रो प्लाजा, देख्न सक्नुहुन्छ गाइज।
उहाँ पर
सो ट्याक्सी बुकै गर्न परेन, ट्याक्क लगाएर कति 10 मिनट जति हिँड्यौँ, प्लाजा आइसक्यौँ।
भोलि नै हो जस्तो लाग्यो।
सो यता देख्न सक्नुहुन्छ हाम्रो प्लाजा।
के सफा हुन्छ कहाँ छ
सो प्लाजा यही हो गाइज, यता देख्न सक्नुहुन्छ अगाडि। त्यो अगाडिको डेस्टिनेसन चाहिँ प्लाजा हो, मतलब अगाडिको बिल्डिङ देख्नुभयो नि त्यो प्लाजा हो।
जेब्रा क्रसिङ यहाँ छ यार।
हामी चाहिँ राइट साइडमा हिँड्नुपर्ने हो, लेफ्टमा हिँडिरहेको छ।
ओ ओ यस्तो यो ओ सिट बुल्गेरियनको गल्ती हो क्या यो।
उतैतिर जाउँ न त, हुन त के हुन्न,
बाटो उता बनाइदिनु नि कहाँ यता बनाएको त यार।
छोड्नु त यो आइसक्यो प्लाजा, यही हो प्लाजा।
यो एसी गर्दै हेर्नु न कतिवटा हालेको।
सो आयो, यो एचएमको ब्रान्ड देख्न सक्नुहुन्छ यता।
हाम्रो जिन्दगी कहिले आउनु त्यसरी हात पक्रेर हिँड्ने,
ल भन,
हाम्रो जिन्दगी कहिले आउनु त्यसरी हात पक्रेर हिँड्ने, यसो केटी पक्रेर है।
आउँछ आउँछ।
सबभन्दा गाह्रो यही हो, केटाहरूको हात यसो गरेर हिँड्नु परेछ त बिजोग छ नि।
ए प्लाजा आयो, प्लाजा एचएमको ब्रान्ड यता देख्न सक्नुहुन्छ। एचएम यता पार्किङ छ, डाउन पार्किङ। सो यता चाहिँ प्लाजा
नेपालमा हुँदा पुँजीको कमी, विदेशमा हुँदा खै के को कमी कमी।
कमी।
बस्छु बस्छु बस्छु
सो यो चाहिँ प्लाजा हो साथीहरू, यता देख्न सक्नुहुन्छ। यतातिर चाहिँ मेट्रो छ।
होइन। नेपालमा हुँदा पुँजीको कमी, विदेशमा हुँदा के को कमी हो थाहा छ तपाईँलाई? इज्जत पो लागिसक्यो त।
सो गाइज हामी चाहिँ अहिले प्लाजामा आइसकेछौँ। सो प्लाजाको अगाडिको ढोका देख्न सक्नुहुन्छ है, यसरी खुल्छ है, लभ the plaza भनेर यता देख्न सक्नुहुन्छ।
प्रब्लम।
आमामामा, एन्ट्री गर्दा, भित्र एन्ट्री गर्दा यता यस्तो देख्न सक्नुहुन्छ लभ the plaza भनेर। सो अब हामी चाहिँ जानुपर्छ ब्याङ्कमा, ब्याङ्क खोज्नुपर्छ। अब ब्याङ्क चाहिँ यतातिर हो कि माथि जाउँ त यतैतिर।
गयो हुन्छ नि साथीहरू। ब्रदर हरियो परियो खानु पर्दैन यार, हरियो परियो खानु पर्दैन यार यहाँ आएपछि।
हौ
यो केटाहरू किन हाँसो?